नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ हजुरहरू है? हामी पनि एकदम सन्चै आरामै छौँ। म चाहिँ आज डोको बोकेर फार्मतिरबाट बिहानको काम एकदमै धेरै थियो।
वा कति राम्रो फोटो, कति राम्रो photo.
वा है, बिहानको चाहिँ फार्मको काम सबै सकेर साथीहरू आज चाहिँ खेततिर पनि जाऊँ भनेको है। खेतमा चाहिँ हामीले सिजन अनुसारको चाहिँ खेती गर्छ।
Paper scissor paper scissor paper scissor paper scissor
हाम्रो चाहिँ जति पनि जमिनहरू छ त्यो जमिनहरूलाई चाहिँ बाँझो राखेको छैन साथीहरू है। हामी चाहिँ फार्म बाहेक पनि अरू कामहरू पनि भ्याएसम्म गर्छौँ।
paper scissor paper scissor.
So चुप लाग्नु छोरो। सो खेतमा चाहिँ अहिले जौ गहुँ छ है, अब पाक्न पनि लागेको छ। अब खेताला हालेर एक दिन दुई दिन जति लाग्छ होला, काट्नुपर्ने छ साथीहरू। अनि एक दुईजना खेताला पनि छ त्यहाँ कुलो बनाउनको लागि है। बर्खामा एकदमै धेरै गाह्रो हुने के पानी लाउनलाई, त्यो कुलो भत्क्या भत्क्या गर्ने, अनि त्यो भएर चाहिँ पाइप गाडेर खनेर पाइप गाड्न आँटेको। अनि एक दुईजना खेतालाहरू पनि छ, हजुरबुवाहरू हुनुहुन्छ, बाहरू, अनि उहाँहरू पनि हुनुहुन्छ। अनि खेतमा गएर घाँस पनि लिएर आऊँ, अनि हजुरहरूलाई पनि यसो खेत पनि भिजिट गराऊँ भनेर आज चाहिँ फार्मैबाट भिडियो स्टार्ट गरेर हिँडेको साथीहरू है। मैले आज चाहिँ बँदेलहरू देखाएन हजुरहरूलाई है त। यस्तै छ है साथीहरू। ल है त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यो भिडियोलाई पनि माया गरिदिनु होला साथीहरू। म चाहिँ खेत हिँडेको, मेरो छोरा र म। छोरो यता हाई गरिदिनु त, हामी चाहिँ खेत जाँदैछौँ भन।
हाई, हामी चाहिँ खेतमा जान्छौँ।
ल है त साथीहरू, हामी लागेको खेत। ल हिँड्छ साथीहरू। ल हामी चाहिँ हिँड्दैछौँ बाटोमा। मेरो छोरो चाहिँ टुक्कु टुक्कु हिँड्दैछ अगाडि अगाडि।
यताबाट।
तलबाट हो क्या छोरो? ल हिँड न। ल हामी फेदसम्मको यात्रा छौँ आजको साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। खेतमा चाहिँ हामीले के के लगाएको रहेछ, हामीले फार्मको काम बाहेक पनि अरू के के गर्छ रहेछ त है, हजुरहरूलाई पनि यसो जानकारी दिउँ। अब खेतमा सिजन अनुसारको खेतीहरू लगायो भने त हामीलाई नै फाइदा हुने हो नि त साथीहरू। दाना मात्रै किनेर खाँदेर त साध्य लाग्दैन। आफ्नो भएको जमिनलाई चाहिँ सिजन अनुसारको समय अनुसारको खेती गरियो भने त दाना एकदम धेरै खपत हुन्छ हामीलाई। त्यो भएर चाहिँ हामीले खेत चाहिँ बाँझो राख्दैनौँ साथीहरू। त्यो कुराहरू पनि हजुरहरूलाई पनि यसो देखाऊँ भनेर चाहिँ आज भिडियो लिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
मम्मी हिँड्ने बेलामा मोबाइल हेर्नु हुँदैन।
हजुर हजुर, मोबाइल हेरेको होइन छोरा, मैले काम गरेको, भिडियो बनाएको। मेरो छोराले हिँड्ने बेलामा मोबाइल हेर्नु हुँदैन। किन छोरो, किन लड्छ हो? ए ल ओके, म हेर्दिनँ हस्। ल ल हिँड्नुहोस् हजुर। ल है त साथीहरू, म खेतमै गएर भेटौँला है त हजुरहरूलाई। मेरो छोराले हिँड्ने बेला मोबाइल हेर्नुहुन्न भन्दैछ।
मम्मी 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 हेरेर जाने।
हजुर हस्, आँखा हेरेर हिँड्नुपर्छ हस् हस् हस्। ल ल म खेतमै गएर भेट्छु है साथीहरू।
उए
साथीहरू हामी चाहिँ
मम्मी लड्छ भन त्यहाँबाट।
यता डाँडामा आइपुग्यो है।
मम्मी ठुलो बाटो नहोस् हेर्नु।
उता चाहिँ हाम्रो गाउँ हो उता, त्यहाँ चाहिँ। अनि खेत चाहिँ यतापट्टि छ, ठ्याक्कै डाँडामा आइपुग्यो, खेत र घरको डाँडामा। अब हामी खेत जाँदैछौँ यहाँबाट। ल हिँड्छु र, घरबाट चाहिँ 20 मिनट जति लाग्छ खेत पुग्नलाई।
मम्मी
यहाँ नानीले भुल्याएर हेर्नु न है, यो छोरोले खुरुखुरु हिँड्दैन। के गर्नुभयो मुखची? के के भन्छ भन्छ, यसको सारमा आधा घन्टा लाग्ने परे है त साथीहरू। यस्तै छ है मौसम त, यस्तो छ कि किन यस्तो भएको होला, न पानी आउनु न घाम लाग्नु, के अरे हावा आउनु है, यस्तो फोहोर छ मौसम साथीहरू। तपाईँहरूकोतिर कस्तो हुँदैछ? हाम्रोतिर पानी आएको छैन, एकदम धेरै सुक्खा छ। अब चाहिँ खेत आइपुग्यो है, हजुरहरूलाई म देखाउँछु है त। र हाम्रो खेत जाने बाटोमा चाहिँ नि यस्तो छ क्या, यहाँ ठुलो बरपिपलको बोट छ होइन। अनि यसको मुनि जरामा चाहिँ हेर्नु न, यहाँ प्राकृतिक सुन्दरता भनेको यही होला है साथीहरू। हेर्नु न यहाँ यस्तो डुर छ है, ए हजुरहरूले देख्नु भएको छ मौरी
मम्मी मम्मी
मौरी पुरा मौरीको गुँड छ यो भित्र चाहिँ। ए मौरीहरू भित्र बाहिर
मुनि हेर्नु तपाईँ
गइरहेछ, हजुरहरूले देखिरहनु भएको छ है। यो पुरा डुँडमा चाहिँ अब टोक्छ क्या छोरो, हिँडौ त।
ल
यो रुखको खेतको डोरमा चाहिँ यहाँ मौरी छ साथीहरू।
मुनि हेर्ने मम्मी, मुनि हेर्ने।
टोक्छ के छोरा, हिँड नहेर्ने। यहाँ प्रकृति सुन्दरता भनेकै यही होला। यस्तो डोरभित्र यो कसले निकाल्न सक्छ त होइन साथी? यत्रो रुख कि रुखै ढाल्न पऱ्यो होइन। यहाँ चाहिँ मौरी छ।
के गरिरहेको मम्मी, के गर्ने है?
ल हिँड छोरो हिँड। अँ खेत आइपुग्यो। हो त हाम्रो गाउँ चाहिँ। अब यतै चौतारो छ, यहाँनिर बरको रुखहरू छ साथीहरू। अब यस्तो लागेपछि यता खेत, यो ठ्याक्कै स्टार्टिङमा चाहिँ यो चाहिँ हाम्रो होइन, यहाँबाट यता चाहिँ हाम्रो खेत जाने बाटो साथीहरू। यिनीहरू चाहिँ हाम्रो होइन है। म हजुरहरूलाई हाम्रो खेतको सिमाना कहाँदेखि कहाँ भनेर पनि देखाउनेछु।
मम्मी
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
मम्मी
हजुर हिँड न।
झाडी यस्तो माथि उठ्छ है।
यो चाहिँ हाम्रो खेत हो साथीहरू। यो जति पनि गहुँ देखिरहनु भएको छ नि हजुरहरूले, गहुँ पनि सबै पाकिसकेछ। अब चाहिँ गहुँ काट्ने बेला भयो साथीहरू। म हजुरहरूलाई यतातिर चाहिँ साथीहरूको खेत बाँझो छ। हामीले चाहिँ आफ्नो भएको जति जमिन चाहिँ बाँझो राखेको छैन सबै। यो त यो हामीपट्टि भएको खेत भइहाल्यो, उतापट्टि बिचमा खोला छ, खोलाभन्दा उता पनि छ खेत। त्यहाँ पनि हजुरहरूलाई म सबै भिजिट गराउनेछु, हेर्दै गर्नुहोला है त। यो हरियो हरियो छ नि, यो चाहिँ जय घाँस हो। हामीले एकचोटि काटेर फेरि पलाएर यो फुलेको यो चाहिँ बिउको लागि राख्ने। अब जय घाँस अलिअलि काटेको स्टार्ट गरेको, थोरै थोरै काटेछ।
यहाँ लड्यो मलाई, यहाँ म लड्यो।
अब यो खेताला नहालिकन सम्भवै छैन साथीहरू। यसो कहिलेकाहीँ खेत आएको बेलामा, घाँस काट्न आएको बेलातिर चाहिँ अलिकति काटेको, पुरै काटेर चाहिँ अब यसरी मुठा मुठा बनाएर मेसिन बोलाएर झार्नुपर्छ। मान्छेले झारेर त सम्भवै छैन साथीहरू। ल हेर्नु है, हामीले चाहिँ बँदेलको लागि यो सबै कुरा बँदेलकै लागि हो। खेतको भएको जमिन चाहिँ बाँझो राख्नु हुँदैन है साथीहरू। गऱ्यो भने हेर्नु त कति राम्रो गहुँ फलेको। ऊ माथि रहेछ कुलो। यो खेतमा पानी ल्याउनको लागि चाहिँ भित्रभित्रै पाइप गाड्न लागेको। तिनजना मेमेहरू हुनुहुन्छ, ऊ माथि रहेछ, उहाँहरू चाहिँ गाडिराख्नु भयो होला यहाँतिर। अब म सर लाएर हजुरहरूलाई खेत भिजिट गराउँछु। ल हिँड छोरो,
एरोप्लेन आयो गयो।
लड्ला है छोरो, बिस्तारै है बिस्तारै। ए ल है साथीहरू, हाम्रो चाहिँ खेतमा मजाले गहुँ त खतरा फलेछ नि। अलिअलि पहेँलो हुन लाग्ने बेलामा आएको थियो म, झन्डै 10-12 दिन भयो खेतमा नआएको। गहुँ त पुरा पाकेर भ्याएछ साथीहरू। अब काट्नुपर्छ भकाभक, काम थपियो साथीहरू। यो सबै हाम्रो गहुँ हो है साथीहरू, मजाले पाकेछ अब चाहिँ। ऊ माथि ऊ खेतालाहरू हुनुहुन्छ, बा पनि हुनुहुन्छ,
मम्मी त्यहाँ त मम्मी मेमे आयो, बाबा नि आउनुभयो है, हामी नि आउनुभयो
छोराको बाबा पनि हुनुहुन्छ। हजुर मेमे आउनुभयो? अँ ल हिँड हिँड हिँड, है है ल हिँड, तपाईँ अगाडि हिँड्नुहोस् न।
है, हामी बाबासँग जाने है
यो चाहिँ हामीले कतिखेर रोपेको हजुर?
मम्मी,
नो डिस्टर्ब छोरो, मम्मी काम गरिरहेको छु, तपाईँ नकराउनु न एकछिन।
हामी मेमे र बाबासँग जाने
हस् हस् हस्। यो चाहिँ हामीले धान टिप्न बित्तिकै छरेको साथीहरू है। धान टिप्न बित्तिकै मल हालेर ट्र्याक्टरले जोतेर गहुँ छरिहालेको होइन। अब चाहिँ यो गहुँ टिपिसके पछाडि हामीले चाहिँ मकै रोप्न भ्याउँदैन साथीहरू। मकै रोप्न चाहिँ भ्याउँदैन, किनभने असारमा धान रोप्न फेरि ढिला हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ हामीले मकै रोप्न भ्याउँदैन। यस्तो अब यो टिपिसकेपछि यिनीहरू यो खेतहरू सबै जोतेर फेरि ठिक्क बनाइराख्ने। अनि फेरि असार लाग्नु बित्तिकै हाम्रो चाहिँ असारमा छिट्टै पानी भयो भने असारमै खेत रोप्छ हाम्रो चाहिँ, साउनमा रोप्दैन। हाम्रो चाहिँ उता फार्ममा घर भएको ठाउँमा भन्दा पनि खेत चाहिँ राम्रो छ, अलिकति ठुल्ठुलो गरा छ, अलिकति बसेको ठाउँ छ है। तर जमिनको खेती योग्य जमिन छ हाम्रो चाहिँ साथीहरू। उता घर भएको ठाउँमा त खासै बस्नलाई फार्मिङ गर्नलाई चाहिँ हुने ठाउँ छ, तर यहाँ चाहिँ खेतीयोग्य जमिन छ। यो जति पनि हजुरहरूले देखिराख्नु भएको चाहिँ यो पुरै यो गाउँ छ नि, यति मैले मेरो उसले क्यामेराले खिचिरहेको जति चाहिँ सबै हाम्रो हो। कम्तीमा पनि अब 40 कुइन्टल जति चाहिँ हुन्छ होला अनुमानमा गहुँ साथीहरू। यो पुरै पाकेको, यो तलपट्टिको यो अलिकति हरियो छ नि, यो चाहिँ हाम्रो माइली मम्मीको हो। त्यहाँदेखि तल चाहिँ यो दुईवटा यो ठुल्ठुलो गरा दुईवटा यो पुरै दुईवटा यो पहेँलो भएको, पुरै पहेँलो भएको यो चाहिँ हाम्रो हो। बिचमा यसरी खोला छ साथीहरू, ए यस्तो छ, तर अहिले छैन है। यहाँ चाहिँ बर्खामा ठुलो खोला आउँछ, यो पुरै भरिने गरी आउँछ। त्यही भएर खोला पारी चाहिँ उता दुईवटा गरा छ ठुल्ठुलो, ए हजुरहरूले देखिराख्नुभयो है, यस्तो छ। अनि वारिपट्टि यहाँ यो जय घाँसहरू चाहिँ हामीले एकचोटि काटेर फेरि पलाएर यी फुलेको हावाले लडाएछ। अब यो चाहिँ बिउको लागि राख्छौँ हामीले साथीहरू, काट्दैनौँ है। फेरि अर्को साल पनि त छर्नु पऱ्यो नि त यिनीहरू चाहिँ। यस्तो छ। ल यता यस्तो छ है साथीहरू हाम्रो खेत चाहिँ। ल है त यस्तै छ यस्तै छ। ए अझ उता स्टार्टिङ अघि मैले स्टार्ट गरेको त देखेको छैन यहाँ क्यामेरामा, उता खोल्सामा भएर। ल हजुरहरूलाई मैले चाहिँ फार्मको भिजिट गराउने, मुखमा फार्म मात्रै आउँछ साथीहरू, खेतको भिजिट पनि गराएँ हजुरहरूलाई। हामीले चाहिँ मैले भनिहालेँ, हजुरहरू पनि अल्छी नमान्नु होला साथीहरू, आफ्नै घरमै आफ्नो परिवारसँगै बसेर भएको जमिनहरूलाई बाँझो नराख्नु होला, केही व्यवसायिकमा निरन्तरता लाग्नु होला। पैसा कमाउन विदेशै मात्रै धाउनु पर्दैन साथीहरू, आफूले गर्यो भने चाहिँ नेपालमै पनि पैसा छ। हामीले यो गहुँ रोपेको चाहिँ किनभने अब बँदेललाई सधैँभरि बजारकै मात्रै दानाले त भ्याउँदैन नि त होइन। अब आफ्नो यत्रो जमिन छ होइन, किन बाँझो राख्ने? बिहान बेलुका फार्ममा काम गरे पनि एकजना मान्छे यसो दिउँसो रेखदेख गर्नलाई घरमा भइहाल्छ होइन, अरू मान्छे त अब फ्री नै हुन्छ। फ्री भन्नाले अब काम त उस्तै हुन्छ, भए तापनि अलिकति आफूलाई सहज तरिकाले होइन, आफूलाई हुनेछ, आफूलाई जहाँबाट फाइदा छ भने त त्यसलाई त गर्नै पर्छ। हाम्रो यत्रो अब यो बाँझो राखेको भए यी वरिपरि हजुरहरूले देखिराख्नु भएको छ, ऊ त्यो माथितिर चाहिँ अलिअलि गरेको छ। यी योहरू सबै बाँझो हो साथीहरू, यी यो माथिकोहरू सबै बाँझो हो है। अब गरेको भए यस्तै खेती हुन्थ्यो नि त होइन, तर उहाँहरूले गर्नु भएन, त्यो आफ्नो आफ्नो विचारमा भर पर्छ। हामीले चाहिँ अब भएको जमिनलाई चाहिँ बाँझो राख्दैनौँ। अब यो टिपिसके पछाडि अब मकै रोप्न चाहिँ भ्याउँदैन साथीहरू है असारमा, किनभने असारको पहिलो हप्तामै खेत रोप्छ हाम्रो चाहिँ, त्यो भएको हुनाले अब यो रोपिसके, यो टिपिसके पछाडि हजुर हस् हस् हस्, अब यो टिपिसके पछाडि चाहिँ धान अहिले चाहिँ त भइहाल्यो वैशाख जेठ, अब यसलाई टिपेपछि अब यसलाई जोत खन्न होइन सबै ठिक्क बनाएर अनि त्यसपछि अनि जेठमा हामीले उसको धानको बिउ राख्छ, अनि असारको पहिलो हप्तातिर त हामीले खेत रोपिहाल्छ फेरि। यस्तै छ। अनि धान टिपिसके पछाडि अब फेरि यस्तै हो, यो अब कोही ठाउँ गहुँ छर्ने, कोही ठाउँ जौ छर्ने। अब यो पालि चाहिँ अब यो बर्खा पछाडि धान टिपिसके पछाडि चाहिँ मङ्सिर पछाडि चाहिँ अब उतापट्टिको यो दुईवटा ठुलो घरा देख्नु भएको छ है हजुरहरूले, त्यो गराहरूमा चाहिँ आलु रोप्नु पर्ला भनेर सोचिरहेको छु। यतातिर चाहिँ अब यस्तै जौ गहुँै रोप्ने हो। उता चाहिँ आलु रोप्यो भने त्यहाँ दुईवटा गरामा राम्रोसँग फल्यो भने 2 ट्रक आलु निस्किन्छ साथीहरू। आलुलाई चाहिँ पुरा स्टोर गरेर राखेर चाहिँ हामीले बँदेललाई नै खानिदिने भनेर प्लान गरेको छ। त्योभन्दा पहिला पनि गरेको हो। योपालि चाहिँ आलुको बिउ अलिकति समस्या भएर चाहिँ पुरै गहुँ लगाइदिएको। अब अर्कोचोटि चाहिँ आलुको बिउ समयमै पायो भने चाहिँ उता पल्लोपट्टि यो दुईवटा गरा चाहिँ पुरै आलु रोप्ने। केही नभए पनि एउटा ठुल्ठुलो गरा छ, 2 ट्रक आलु त निस्किहाल्छ मजाले फल्यो भने। अनि स्टोर गरेर राख्ने, बँदेल्ला नै हुन्छ त्यो पनि। यस्तै छ साथीहरू, हाम्रो चाहिँ अब आफूले गर्न सक्यो भने 6 महिना खाने आफ्नै उसबाट जग्गाबाट निकाल्यो भने पनि 6 महिना किनेर खाँदा पनि धेरै के अरे सहज हुन्छ क्या साथीहरू। त्यो भएर चाहिँ हामीले यसरी आफ्नो भएको जमिनलाई चाहिँ बाँझो नराखेको। अनि अझ तल पनि छ, यो त माथिल्लो खेत भयो होइन साथीहरू। ठ्याक्कै यसको उयो बाँसको झ्याङ देख्नु भएको छ है हजुरहरूले, यो बाँसको झ्याङभन्दा तल्लोपट्टि पनि छ हाम्रो, त्यहाँ पनि छ, त्यहाँ पनि हामीले जौ गहुँै रोपेको छ। यत्तिकै त्यहाँ चाहिँ यहाँ छरिसके पछाडि अलिकति एक हप्ता दुई हप्ता जति पछाडि होला रोपेको, त्यहाँ चाहिँ अलिकति हरियो छ, अलिकति ढिला पाक्छ त्यहाँ चाहिँ। अब यहाँ टिपेर भ्याउँदा त्यहाँ पनि ठिक्क हुन्छ। तल पनि छ, तल माथि गरेर कम्तीमा पनि 40-50 कुइन्टल त जौँ गहुँ भइहाल्छ। अनि त्यसमा अब यस्तै छ साथीहरू। अब नपुगमा किन्नुपर्ने हुन्छ। बर्खामा त फेरि कर्कलो हुन्छ, सिस्नो हुन्छ, अनि के अरे उहरू इस्कुसहरू हुन्छ होइन, तिनीहरू पनि हामीले घर वरिपरि टन्नै लगाउँछौँ। अब हामी मेरो भिडियोलाई जहिले निरन्तरता दिएर जहिले हेरिराख्ने हो भने त हजुरहरूलाई पनि थाहा हुन्छ कहाँ कहाँ जमिन छ, के के गर्दैछ, सिजन अनुसार चाहिँ के के गर्दैछ भनेर म सबै भिडियोमा लिएर आइहाल्नेछु। हजुरहरूले माया गरिदिनु होला, मलाई साथ सपोर्ट दिनु होला। एकदम हजुरहरूको मायाप्रति एकदम आभारी पनि छु साथीहरू।
मम्मी यो कसको बोतल?
हजुर साथीहरू, ल यहाँबाट चाहिँ हाम्रो खेती स्टार्ट हो। यो घाँस काटेको चाहिँ यिनीहरू चाहिँ हामीले घाँस काटेर लगेको है। यहाँबाट चाहिँ हाम्रो खेत तलतिर स्टार्ट यसरी होइन। ए अनि यहाँबाट चाहिँ हामीले यसरी खनेको क्या, यो पुरै खनेको छ नि यहाँ। अब पाइप गाड्ने ऊ त माथिदेखि पुरै खनेको। यो अरूको खेतबाट कुलो ल्याउँदा अनि कुलोहरू भत्किँदा धेरै समस्या हुने क्या साथीहरू, त्यो भएर चाहिँ यसरी खनेको। अब यो भित्रभित्र पाइप गाडिदियो भने त समस्या भएन नि त होइन। त्यो भएर चाहिँ यो पाइपहरू चाहिँ यसरी पुरै जोडेर गाड्दैछ। ऊ त माथिबाट गाडिराख्नु भएको छ। अब हामी पनि माथि जान्छौँ। यसरी खनेर चाहिँ सबै भ्यायो। अब पाइप गाँच्दै जोड्दै तलसम्म ल्याउने हो, अनि यसलाई पुर्नुपर्छ। हो त माथि बा हुनुहुन्छ अनि फुच्चेको बाबा अनि दुईजना मेमेहरू हुनुहुन्छ। हाम्रो भाषाबाट चाहिँ हजुरबालाई मेमे भन्छ साथीहरू है, कतिलाई थाहा पनि नहोला, हजुरबुवा नै भनौँ है, उहाँहरू हुनुहुन्छ। ए यसरी
कोही छैन त।
यस्तो गरेको।
कुचो दुईटा माछा मात्रै दिन्छ त।
अब यहाँ चाहिँ पाइप गाड्ने है त।
दुईटा मात्रै माछा।
ल साथीहरू यस्तै छ है, मैले खेतहरू पनि देखाएँ है हजुरहरूलाई है। ए यहाँ माथि त यो घाँस त झन् पुरा पाकिसकेछ। यो चाहिँ घाँस हो है साथीहरू, यो बेग्लै देखिरहनु भएको छ नि हजुरहरूले होइन, यस्तै छ। ल छोरो माथि जाऊँ बाबासँग, ल जाऊँ।
ल फुटिहाल्यो।
होइन
नाम्से थुत लाउ सित्ता हिउदा। यदि भेइ हाने से से ल।
पाइप जोड्ने तरिका
यो बाटो काट्नुपर्छ, के पै हालिदिनुपर्छ।
अझै फुलेन,
यो फारमा सबै फेर्ने
अझै खुलेन।
सिङ्गीसम्म
ओ यता पछाडिबाट ठोक्नु मेमे,
यासी बाटो बन्द गर्नु। आधो आधा सिङ्गी थाम्नु भन्नु
बिग्रियो झन्,
काटेर फाल्नु पर्यो यो।
बिग्रियो। ल साथीहरू अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। गाईलाई अलिकति घाँस लिएर जानु पर्यो। जाने बेलामा हाम्रो हजुरबाउहरू चाहिँ बिहानभरि काम गर्नुहुने अरे आज। अब उहाँहरू के अरे माने कि के अरे मने अस्ति हिजो कि अस्ति हो, अस्तिको दिन एउटा छिमेकी बोजू बित्नु भएको थियो, उहाँको मने छ आज। त्यही भएर चाहिँ दिउँसो त्यहाँ जानुपर्ने भएर मेमेहरू जानुभयो। अब आजलाई काम यत्तिकै गऱ्यो, अब भोलि फेरि गर्ने।
भोलि त खेताला खोजेर यो गहुँ पनि काट्नुपर्ने छ साथीहरू। गहुँ पुरा पाकेछ, हेर्नु त कति मजाले पाकेको गहुँ। अब यो यतिकोमा काट्यो भने काट्यो, नभए टुक्रिन्छ फेरि। अब खेताला खोजेर यो पनि काट्नुपर्ने छ। अहिले चाहिँ अब गाईलाई घाँस काटेर अलिकति घाँस लिएर जान्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट्स, हजुरहरूलाई के के भन्न मन लागेको छ कमेन्ट्समा भनिदिनु होला। हजुरहरूले धेरै माया देखाउनु भएको छ है, त्यही भएर चाहिँ म दैनिकी भिडियो बनाउने कोसिस गर्दैछु। हजुरहरूको यस्तै माया साथ सपोर्ट पायो भने चाहिँ म जस्तै अवस्थामा भए पनि हजुरहरू सामु भिडियो लिएर आउने कोसिस गर्दछु है त साथीहरू। अब चाहिँ म यहाँ तल छ है हरियो घाँस, यहाँ छ। अब त्यहाँनिर चाहिँ अलिकति घाँस काटेर लिएर जान्छु गाईलाई है त, हेर्दै गर्नु होला। यो मौसम न पानी आउनु न हावा चल्नु, मान्छेलाई बिरामी मात्रै बनाउनलाई। साथीहरू घाँसको बारी पनि पुग्यो, अब घर लागेको। यति काट्यो, यतातिर बाँकी छ। यो चाहिँ पहिला काटेर पछि फेरि पलाएको घाँसहरू हो यिनीहरू चाहिँ। पानी लगाएको भए राम्रो हुन्थ्यो, गाउँलाई पानी परेन, त्यही भएर गाउँ पाकिसकेको थियो, त्यही भएर पानी नल्याएको। ठिकै छ। अब बुढो चाहिँ घाँसको बारी बोकेर उता के हेर्नु भए गङ्गटा। अब हामी घर लागेको। पानी त कति धेरै निस्क्यो त यहाँतिर आजभोलि। जरुवा पानी हेर्नु साथीहरू, हाम्रो चाहिँ खेतमा यस्तो पानी पलाइरहन्छ चैतमा। ए यसरी
यहाँबाट तलबाट निस्किन्छ।
हिले माछा पो पाउँछ त है यहाँ चाहिँ, अलि तल तल त पाउँछ।
आउँदैन।
यो चाहिँ अब बिउको लागि, यो जय घाँस यिनीहरू चाहिँ बिउको लागि हो। यस्तै छ। अब हामी खेतबाट हिँडेको साथी घर हेर्दै गर्नु होला है त। ओह्राली कस्तो राम्रो कोपिला लागेको हेर्न। हामी चाहिँ फार्ममा आइपुग्यो साथीहरू। यो तल्लो फार्म हो, यो हाम्रो चाहिँ ठ्याक्कै तल्लो फार्म आइपुग्यो। यो चाहिँ तल्लो फार्म हो। हाम्रो चाहिँ पहाडमा यस्तो भिरालो ठाउँमा छ साथीहरू। यी तल्लो फार्म यो हो। मेरो बुढा घाँस बोकेर जानु हुँदैन, बाटो चाहिँ तल्लोबाट हो, हामी चाहिँ यतै फार्मबाटै जाऊँ भनेर यतैबाटै आएको। यिनीहरू बँदेलहरू त अहिले त मस्त सुतिरह होला। अब हामी हल्ला गर्नु बित्तिकै कराउँछ यिनीहरू फेरि। फार्म आइपुग्यो साथीहरू। गेट लगाइदिउँ। ल के गर्दैछ है तिमीहरू? सुतिरहेको थियो होला, हामी आउनु बित्तिकै उठ्यो यिनीहरू। सुत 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 कान्छी सुत। सबजना उठेको।
किन उठेको तिमीहरू? पुन्टी पुन्टी, तिम्रो छोराछोरी के गर्दैछ? के गर्दैछ तिमीहरू? सुत सुत सुत। उफ, माथि। कोही सुत्दैछ, कोही उठिरहेछ यिनीहरू पनि। ओह, मस्त सुतेको त्यहाँतिर चाहिँ। त चाहिँ किन उठेको नि? त चाहिँ किन उठेको? ओहो, आज त त्यहाँ त बत्ती नमारेको रहेछ, अनि भइदिनुपर्छ अब। ल, के गर्दैछ है तिमीहरू? पानी त रहेछ। ल ल ल, सुत सुत। सबजना सुतेको? यो पनि सुत्दैछ। सुत सुत। अब हामी पनि गएर एकछिन रेस्ट गर्नुपर्ने छ साथीहरू। सन्चो छैन, मजाले 2 घन्टा रेस्ट गर्छु अनि उठेर फेरि यिनीहरूलाई दाना पानी दिनुपर्ने हुन्छ। बच्चाको आमा बत्ती निभाइदिन्छु म। बिहान बत्ती निभाउनु बिर्सेछ, यिनीहरूलाई राति बत्ती बालिदिएको। ल यहाँ चाहिँ बच्चाहरू। ओइ, के गर्दैछस् तिमीहरू? पुन्टा पुन्टी, ओइ पुन्टा पुन्टीहरू, ओइ पुन्टा पुन्टीहरू। ल हेर्नु बच्चाहरू। यहाँ चाहिँ दुईवटा मात्रै छ, यिनीहरूको जोडीहरू लग्यो, दुईवटा मात्रै छ। यिनीहरू सुतिरहेछ। ल ल, यस्तै छ साथीहरू। म चाहिँ अब गाईलाई त घाँस दिइसक्नु भएको रहेछ भर्खर। अब यो खाओस् एकछिन। मेरो बुढोले चाहिँ यहाँ घाँसको भारी बिछाउनु बित्तिकै हिँड्नुभएछ उता, सन्चो छैन त्यो भएर जानुभएछ। ल है साथीहरू, यस्तै छ हाम्रो चाहिँ घर आइपुग्यो। यो चाहिँ यता फार्मको घर हो, फार्मको छेउमा भएको घर। हाम्रो यसो पाहुना पात आयो भने चाहिँ हामीले यहाँ सुताउँछौँ। यो ओछ्यानहरू टिपिराखेको छु मैले। यता चाहिँ हाम्रो यो फर्सी, जुगिनी फर्सी रोपेको, सानो सानो चिजालाहरू लाग्दै थियो। ए हेर्नु न, चिजाला लागेको यसरी। काँक्रो करेलाहरू यी थाक्रा दिएको राम्रो हुँदैछ। ल साथीहरू, मैले चाहिँ हजुरहरूलाई खेत भिजिट पनि गराएँ है। अब घरमा पनि आइसक्यो अहिले, भिडियो पनि लामो हुनु जाला, अलिकति सन्चो पनि छैन साथीहरू। अब चाहिँ म मजाले 1-2 घन्टा रेस्ट गर्छु, अनि उठेपछि फेरि 2-3 बजेपछि 3 बजेपछि फेरि यता फार्मतिरै आउनुपर्ने हुन्छ, दाना पकाउन, दानाहरू हाल्न, यताउता है सबै कुरा गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यहीमा यतैनिर चाहिँ म भिडियोलाई इन्ड गर्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको धेरै आशीर्वाद माया पाएको छ है। म चाहिँ भिडियो ल्याउने कोसिस गर्दैछु। अहिले मेरो फेसमा चाहिँ त्यति धेरै चमक छैन, हजुरहरूलाई थाहा नै छ म अलिकति अस्वस्थ छु, रुगाले एकदम धेरै उ भइरहेको छ। ल है त साथीहरू, आजलाई यति नै गरौँ, फेरि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye everyone.